हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो वासना मनमै चल्यो रे। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई the nonsense नेपालीमा। यो हाम्रो प्रयास हो the sensible Nepali बन्ने।
मेरो सपना भरि तिमी तिमी नै छौ।
नेपाली सङ्गीतको आकाशमा अहिले एउटा नाम चम्किरहेको छ। यस साथीहरू, कुमा सागर। हिजो कसैले चिन्दैनथे, आज सबैको ओठमा उनकै गीत छ। यस, कुमा सागर एन्ड the खोपा ब्यान्डको गीत र हर ठाउँमा उहाँहरूकै गीत गुन्जिरहेका छन्। के तपाईँलाई थाहा छ, यो उचाइ एक दुई दिनमा आएको उचाइ साँच्चीकै होइन। यो त सङ्घर्ष, अस्वीकार र आत्मा स्वीकृतिको एउटा गाथा हो। कुमा सागर एक साधारण नेवारी युवा हुन्। आफ्नो भाषा, संस्कृति र पहिचान बोकेर साङ्गीतिक यात्रामा अघि बढ्न चाहने एउटा कलाकार हुन्। तर समाजले उनलाई सधैँ स्वीकार गरेन। The voice of नेपालमा सहभागी हुँदा त नेवारी लवजका कारण उनलाई अस्वीकार नै गरियो।
कुमाको अलिकति प्रब्लम भनेको चाहिँ उहाँको प्रोनाउन्सिएसनमा छ।
मैले बार बार भनेको छु, pronunciation, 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 pronunciation. Performance wise no doubt राम्रो छ, तर performance is not everything. Singing राम्रो हुनुपर्छ बल्ल अनि performance. This is not a concert, it's a competition. Anyway, कोहीले सिरियसली लिन्छ, कोहीले लिँदैन।
तिमीले आफ्नो लवज सुधार्नुपर्छ भनेर उनलाई स्टेजबाट फर्काइयो। त्यो दिन सायद धेरैका सपनाहरू टुट्थे, तर कुमा त्यही दिन आफूलाई अझ बलियो बनाउन अघि बढे।
सरी, प्रयास गरेको थिएँ है धेरै, तर अलि त्यस्तै भयो।
कुमा सागरले धेरै पटक भनेका छन्, मैले मेरो लवज सुधार्ने प्रयास धेरै पटक गरेँ, तर जब मैले आफूले आफूलाई स्वीकारे त्यही दिनदेखि मेरो यात्रा सुरु भयो।
त्यही तिम्रो नै सिकेको भोइस अफ नेपालमा त ता ती सिकेको नि मैले। पछि रिलिज भएपछि यसो हेर्छु त पाठ गाइरहेको रहेछ, कमेन्ट हेर्छु त ओइ सुपारी ठोकेर गाए अरे क्या मलाई। आफ्नो टोनलाई कसरी सफा गर्न सकिन्छ भनेर चाहिँ आफू सेल्फ प्र्याक्टिस गरेँ, आफैले सेल्फ जज गरेँ।
समाजले कमजोरी भनेर हेर्ने कुरा नै उनको शक्ति बन्यो। उनले आफ्नो नेवारी पहिचानलाई आत्मसात गरे र जब उनले आफूलाई स्वीकारे तब समाजले पनि उनलाई स्वीकार्न सुरु गर्यो। आज नेपाली सङ्गीत उद्योगमा कुमा सागर नम्बर 1 स्थानमा छन्। उनका गीतहरू केवल गीत मात्र होइनन्, ती समाजबाट अस्वीकार गरिएका, कमजोरी ठानिएका सबैका आवाज हुन्। उचाइ, रङ, शारीरिक असमानता, बोलीचालीको लवज, समाजले कमजोरीका रूपमा हेरेका यी सबै कुरालाई कुमा सागरले शक्तिमा बदल्ने प्रेरणा दिएका छन्। त्यही भएर हामी सबै कुमा सागरको गीत सुन्छौँ, हामी सबैलाई उनको गीतले छुन्छ, किनकि हामी सबैमा कमजोरी छ र हामी उसको गीत सुन्दा आफूले आफूलाई स्वीकार्छौँ। तर केही दिन अघि जब एक हास्य कलाकार साजन श्रेष्ठले कुमा सागरको लवजलाई मजाक बनाए, कुरा गलत मोडमा गयो। समाजमा आक्रोश फैलियो। कतिपयले यसलाई जातीय मुद्दा बनाएर पनि हेरे, तर साँच्चीकै यो जातीय क्रोध थिएन र यो जातीय क्रोध होइन। यो त त्यो समाजप्रति उठेको आक्रोश हो जसले कहिल्यै हामीलाई स्वीकार गर्न चाहेन। समाजले हाम्रो कमजोरी हो भनेर हेर्ने ती सबै कुराहरूप्रति उठेको विद्रोह हो।
त्यस्ता मान्छेहरूलाई माफ गर्यो भने भोलि मेरो 9 वर्षको छोराको लवज पनि नेवा नै आउँछ। हामी खुसी भएर गर्व गरिरहेको छौँ उसलाई।
जुन समाजले हामीलाई यो तिम्रो कमजोरी हो भनेको थियो, आज त्यही समाज कुमा सागरको गीतमा गहिरो भावनामा डुबेको छ। लक्ष्मीप्रसाद देवकोटा पनि भन्थे, हामी सबै एउटा फुलबारीका फुल हौँ र प्रत्येक फुलको आफ्नै सुगन्ध छ। राजा पृथ्वीनारायण शाहले पनि भनेका थिए, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। समाज तब मात्रै सुन्दर बन्छ जब हामी एक अर्कालाई आफ्नो स्वरूपमा स्वीकार गर्छौँ। कुमा सागरले हामीलाई सिकाएका छन् कि स्वयंलाई स्वीकार गर्नुहोस्, संसारले तपाईँलाई अवश्य स्वीकार गर्नेछ। उनले हामीलाई देखाइदिए आत्मस्वीकृति नै सफलता हो। हामी दुब्ला, मोटा, काला, गोरा, हिँड्न नसक्ने, बोल्न नसक्ने, सुन्न नसक्ने, तर हामी सबै विशेष छौँ। कुमा सागरले हामीलाई यही बुझाएका छन्। आज हामी सबै मिलेर भन्न सक्छौँ, कुमा सागर एउटा केवल कलाकार मात्र होइनन्, उनी समाज परिवर्तनका एउटा आवाज पनि हुन्, आत्मस्वीकृतिको आवाज। अब यो आक्रोशलाई कसैमाथि होइन, समाजलाई बदल्नका लागि प्रयोग गरौँ। हामी आफैलाई स्वीकार गरौँ र अरूलाई पनि स्वीकार गर्ने समाज बनाऊँ। कुमा सागरको गीत सुन्दै हामी सबै एकछिन आनन्दले आफू बनौँ। Yes, be yourself. हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे।